सत्य सेवा सुरक्षणम। समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराही दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामीले दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। जुवा खेलिरहेको अवस्थामा नगद 1,97,755 सहित 6 जना पक्राउ। लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विविध कार्यक्रम सम्पन्न। सडक नाटक तथा अन्तर्क्रिया कार्यक्रम मार्फत लैङ्गिक हिंसा विरुद्धको चेतनामूलक अभियान कार्यक्रम सम्पन्न। अब प्रहरी गतिविधि विस्तारमा। ज्यान सम्बन्धी कसुरमा 13 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 16 गते दिउँसो घोराही महानगरपालिका वडा नम्बर 17 गुलेरिया बस्ने वर्ष 21 को गणेश पौडेल साथीको जन्मदिन मनाउन फ्रेन्ड्स फ्यामिली रेस्टुरेन्ट एन्ड लजमा 15 गते बेलुका गएको र अर्को दिन दिउँसो बेहोस अवस्थामा फेला पारी उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा लिई सामान्य उपचार पश्चात थप उपचारको लागि मेडिकल कलेज भैरवा रिफर गरिएकोमा उपचारको क्रममा 16 गते बेलुका मृत्यु भएको छ। घटनाको अनुसन्धानको लागि होटल सञ्चालक लङ्कबहादुर बुढाथोकी सहित जन्मदिन मनाउन सहभागी भएका 13 जनालाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। जुवा तास खेलिरहेको अवस्थामा जुवाको खालबाट नगद 1,97,755 रुपियाँसहित 6 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 22 गते राति घोराही उपमहानगरपालिका वडा नम्बर 13 डम्मरगाउँ बस्ने निमबहादुर भण्डारीको घरमा अवैध रूपमा पैसाको हारजित हुने गरी जुवा तास खेलिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी निरीक्षक झविन्द्र परियारको कमान्डमा खटिएको प्रहरी टोलीले जुवा तास खेलिरहेको अवस्थामा नगद 1,97,755 रुपियाँ, खोलेको तास 5 गति र नखोलेको तास 5 गति सहित घरधनी घोराही उपमहानगरपालिका वडा नम्बर 13 डम्मरगाउँ बस्ने वर्ष 32 को निमबहादुर भण्डारी, रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 57 को रणै ओली, वडा नम्बर 3 बस्ने वर्ष 40 को कुलबहादुर खड्का, सोही स्थान बस्ने वर्ष 30 को रामकृष्ण खड्का, वडा नम्बर 5 बस्ने वर्ष 40 को राजेश ओली र रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 38 को ललित बुढालाई पक्राउ गरिएको हो। अटो अनियन्त्रित भई दुर्घटना हुँदा अटो चालकको मृत्यु भएको छ। मङ्सिर 18 गते राति अन्दाजी 11 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 पुकार पसल स्थित तुलसीपुरबाट पुकार पसलतर्फ जाँदै गरेको रा 1 ह 2911 नम्बरको अटो आफै अनियन्त्रित भई पल्टन जाँदा अटो चालक तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 35 को गङ्गाराम केसी गम्भीर घाइते भई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा उपचारको क्रममा मृत्यु भएको हो। बसको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। मङ्सिर 19 गते बिहान लमही नगरपालिका वडा नम्बर 6 बनघुर्सी स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको रा 1 ख 1777 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको सोही स्थान बस्ने साइकल यात्री वर्ष 55 को रामचरण चौधरीलाई ठक्कर दिँदा गम्भीर घाइते चौधरीको लमही अस्पताल लमही दाङमा उपचारको क्रममा मृत्यु भएको छ। लागु औषध ब्राउन सुगरसहित 2 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 21 गते दिउँसो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बखरिया आसपासमा लागु औषध ब्राउन सुगरको बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट प्रहरी नायब उपरीक्षक श्यामु अर्यालको कमान्डमा खटिएको प्रहरी टोलीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बखरिया चौरमा शङ्कास्पद अवस्थामा हिँडिरहेका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 शीतलपुर बस्ने वर्ष 22 को सुभाष केसी र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 18 को सबिन भनिने खिमबहादुर विकलाई फेला पारी रेतपूर्वक खानतलासी गर्दा निजहरूको साथबाट 430 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरेको हो। लागु औषध ब्राउन सुगरसहित पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ।
पानीमा डुबेर एक महिलाको मृत्यु भएको छ। मङ्सिर 21 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 3 भैँसपुर स्थित कटुवा खोला तर्ने क्रममा पानीमा डुबेर सोही स्थान बस्ने वर्ष 55 की चुन्ना खत्रीको मृत्यु भएको भन्ने खबर प्राप्त भए लगत्तै प्रहरी टोली खटिगई प्रारम्भिक अनुसन्धान पश्चात लासलाई पोस्टमार्टम गरी घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अभद्र व्यवहार गरेको कसुरमा 6 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 16 गते घोराई उपमहानगरपालिका वडा नम्बर 11 बुकाली डाँडा स्थित सोही स्थान बस्ने वर्ष 20 को सुदन भण्डारीलाई कुटपिट तथा सार्वजनिक स्थानमा अभद्र व्यवहार गर्ने सोही स्थान बस्ने वर्ष 18 को अर्जुन बस्नेत र सुदेव गिरी र घोराई उपमहानगरपालिका वडा नम्बर 15 दिपसिका चोक स्थित विजय चौधरीलाई गाली गलोच तथा कुटपिट गरी अभद्र व्यवहार गर्ने घोराई उपमहानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 25 को अक्षर केसी, वडा नम्बर 15 बस्ने वर्ष 18 को विजय चौधरी, वडा नम्बर 10 बस्ने वर्ष 18 को पृथ्वी बुढा मगर र वडा नम्बर 14 बस्ने पवन केसीलाई पक्राउ गरी अभद्र व्यवहार गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 18 गते राति घोराई उपमहानगरपालिका वडा नम्बर 17 उखुबारी स्थित सार्वजनिक बाटोमा शङ्कास्पद अवस्थामा हिँडिरहेका घोराई उपमहानगरपालिका वडा नम्बर 17 बस्ने वर्ष 18 को प्रेम चौधरी र वर्ष 18 को सुरेश चौधरीलाई फेला पारी चेकजाँच गर्ने क्रममा सुरेश चौधरीको साथबाट 400 ग्राम लागु औषध गाँजा बरामद गरिएको छ। लागु औषध गाँजासहित पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध गाँजा सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। मोबाइल चोरी गरेको कसुरमा 2 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 16 गते घोराई उपमहानगरपालिका वडा नम्बर 6 वडा नम्बर 10 नारायणपुर बस्ने सन्तोष ओली र एन्जस खड्का घोराई उपमहानगरपालिका वडा नम्बर 18 राप्ती बोर्डिङ स्कुल नजिकै रहेको अवस्थामा निजहरूको साथमा रहेको 2 थान मोबाइल चोरी गरी लिई फरार रहेका घोराई उपमहानगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 21 को सन्दीप घरती र वडा नम्बर 18 बस्ने वर्ष 18 को सागर घरतीलाई चोरी भएको मोबाइलसहित पक्राउ गरी चोरी गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, दोस्रो खण्डमा प्रस्तुत गर्दछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक गतिविधिहरू। घरबाटै सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। मङ्सिर 18 गते राप्ती गाउँपालिका वडा नम्बर 1 आँप खोली स्थितमा इलाका प्रहरी कार्यालय भालुबाङ दाङको आयोजनामा प्रहरी सहायक निरीक्षक शङ्कर श्रेष्ठ समेतको प्रहरी टोली खटी स्थानीय आमा समूह, महिला, बालबालिका, युवा युवती लगायतको सहभागितामा लैङ्गिक हिंसा, महिला हिंसा र बोक्सी आरोप रोकथाम तथा नियन्त्रण सम्बन्धमा जनचेतनामूलक कार्यक्रम गरिएको छ। त्यस्तै मङ्सिर 21 गते लमही नगरपालिका वडा नम्बर 7 बनगई स्थित अस्थायी प्रहरी पोस्ट बनगई दाङबाट खटिएको प्रहरी टोलीले स्थानीय नागरिक, महिला तथा बालबालिकाहरू लगायतको सहभागितामा दाइजो प्रथा नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम र सोही दिन गढुवा गाउँपालिका वडा नम्बर 3 गोबडिया स्थित प्रहरी चौकी गोबडिया दाङको प्राङ्गणमा स्थानीय नागरिकहरू, महिला, आमा समूह लगायतको सहभागितामा लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। दुई खोलीमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 16 गते घोराई उपमहानगरपालिका वडा नम्बर 19 दुई खोली स्थित प्रहरी चौकी दुई खोली दाङको आयोजनामा प्रहरी सहायक निरीक्षक लक्कुचन्द ट्राफिक प्रहरी टोलीसहित खटी गई होलेरी घोडाई सडक खण्डमा सञ्चालित सवारी चालक तथा सहचालक, स्थानीय व्यवसायी, टोल समितिका पदाधिकारी लगायतको सहभागितामा सवारी दुर्घटना न्यूनीकरण गर्न अपनाउनु पर्ने सुरक्षा सावधानी, ट्राफिक नियमको पूर्ण पालना, रोडमा निर्माण सामग्री नराख्ने जस्ता विषयमा सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको हो। लैङ्गिक हिंसा नियन्त्रणमा घर दैलो अभियान सञ्चालन गरिएको छ। घर दैलो कार्यक्रम मार्फत लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको जानकारी दिने तथा हिंसा न्यूनीकरण गर्ने उद्देश्यका साथ घोराई उपमहानगरपालिका वडा नम्बर 6 चैनपुर, वडा नम्बर 17 पर्चुका, गैरागाउँ लगायत स्थानमा जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी सहायक निरीक्षक दीपक शर्मा समेतको प्रहरी टोली खटिगई घर दैलो कार्यक्रम तथा स्थानीय महिला, आमा समूह, स्थानीय नागरिकसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको हो। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत प्रशिक्षण तथा अन्तर्क्रिया सडक नाटक कार्यक्रम सम्पन्न गरिएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 4 स्थित वडा कार्यालयको सभाहलमा मुक्त कमलरी विकास मञ्च दाङको आयोजना तथा जिल्ला प्रहरी कार्यालय दाङ र घोराई उपमहानगरपालिका वडा नम्बर 4 वडा कार्यालयको समन्वयमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धमा प्रशिक्षण, अन्तर्क्रिया तथा सडक नाटक प्रदर्शन कार्यक्रम सम्पन्न गरिएको हो। जागरण युवा क्लब लक्ष्मीपुर दाङकी अध्यक्ष शिला पोखरेलको अध्यक्षता एवं घोराई उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भीमबहादुर सार्कीको प्रमुख आतिथ्यता तथा स्थानीय आमा समूह, विभिन्न महिला समूह, स्थानीय नागरिक, विद्यार्थी लगायतको सहभागितामा सम्पन्न कार्यक्रममा मुक्त कमलरी मञ्च दाङका कार्यक्रम प्रबन्धक माधवराज पौडेलले कार्यक्रमको उद्देश्यको बारेमा प्रश्न पार्नुको साथै स्वास्थ्य चौकी गोगलीका प्रमुख नारायण शर्मा, मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय सचिव निर्मला चौधरी, उज्जवल महिला समूहकी अध्यक्ष शोभा गिरी लैङ्गिक हिंसा सम्बन्धमा आफ्नो भनाइ राख्नुभएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी सहायक निरीक्षक दीपक शर्माले सहभागीहरूलाई लैङ्गिक हिंसाको परिचय, लैङ्गिक हिंसाको कारण, समाजमा पारेको असर, विद्यमान कानुनी प्रावधान लगायत विषयमा प्रशिक्षण दिनुभएको हो। कार्यक्रमको सहजीकरण मञ्चकी घोराई उपमहानगरपालिका वडा नम्बर 4 की फिल्ड परिचालिका सरिता चौधरीले गर्नुभएको हो। वडा कार्यालयको सभाहलमा सञ्चालित कार्यक्रम पश्चात स्थानीय जागरण युवा क्लबका कलाकार भाइ बहिनीहरूले बालविवाह, बोक्सी आरोप, घरेलु हिंसा जस्ता लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धमा सचेतनामूलक नाटक प्रस्तुत गरेका थिए। मनोकामना अङ्ग्रेजी माध्यमिक विद्यालय चौगेरामा बालविवाह नियन्त्रण सम्बन्धमा प्रशिक्षणात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत मङ्सिर 20 गते घोराई उपमहानगरपालिका वडा नम्बर 17 चौगेरा स्थित मनोकामना अङ्ग्रेजी माध्यमिक विद्यालय चौगेरा दाङमा जिल्ला प्रहरी कार्यालय दाङको आयोजना तथा अस्थायी प्रहरी पोस्ट चौगेरा दाङ र उक्त विद्यालयको व्यवस्थापनमा उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी सहायक निरीक्षक दीपक शर्माले बालविवाहको असर, बालविवाह नियन्त्रणमा विद्यमान कानुनी प्रावधान तथा लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धमा सचेतनामूलक जानकारी दिनुभएको हो। रामपुर पलासेमा लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धमा प्रशिक्षण, अन्तर्क्रिया तथा सडक नाटक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 22 गते घोराई उपमहानगरपालिका वडा नम्बर 2 रामपुर पलासे स्थित रात्रि प्राथमिक विद्यालय रामपुर पलासेमा मुक्त कमलरी विकास मञ्च दाङको आयोजना तथा जिल्ला प्रहरी कार्यालय दाङ र घोराई उपमहानगरपालिका वडा नम्बर 2 वडा कार्यालय र प्रहरी चौकी रामपुर दाङको समन्वय एवं स्थानीय नागरिक, आमा समूह, महिला समूह, युवा क्लबका प्रतिनिधि, शिक्षक, विद्यार्थी लगायतको सहभागितामा प्रहरी सहायक निरीक्षक दीपक शर्माको प्रहरी समेतको प्रहरी टोली खटिएकै लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नुको साथै स्थानीय युवा क्लबको समन्वयमा बालविवाह, जातीय छुवाछुत, बहुविवाह, घरेलु हिंसा जस्तै लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी जनचेतनामूलक नाटक समेत प्रदर्शन गरिएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 22 गते राप्ती गाउँपालिका वडा नम्बर 5 सिंगे स्थित इलाका प्रहरी कार्यालय भालुबाङ दाङको आयोजनामा प्रहरी निरीक्षक भुवन भट्टको कमान्डमा खटिएको प्रहरी टोलीले स्थानीय नागरिक, महिला, बालबालिका लगायत अन्दाजे 50-55 जनाको सहभागितामा लैङ्गिक हिंसा र बोक्सी आरोप सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। दिनौँ सवारी दुर्घटनाको कारण कैयौँ मानिसको ज्यान गइरहेको छ भने कैयौँ मानिस घाइते भइरहेका छन्। सवारी दुर्घटनाको एउटा मुख्य कारण हो मादक पदार्थ सेवन गरी सवारी चलाउनु। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा चालक स्वयं र अन्य व्यक्तिहरू समेत जोखिममा परेका हुन्छन्। प्रस्तुत छ सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सन्देशमूलक लघु चलचित्र।
Cheers.
कति खाइरह भने पुगेन अब?
Okay, cheers. Once again, cheers. Cheers, है बेबी हो।
Cheers. धेरै भइसक्यो, कति खानुभएको? पुगिसक्यो भने कति खानुभएको?
No, this is last one.
पुगिसक्यो भने नखानु न प्लिज।
No, no.
पुगिसक्यो के? पुगिसक्यो के? कति खाइरहेको?
What is this?
अति भयो, धेरै खानु हुँदैन के?
I know how much I have to drink, yeah? I don't like this type of behavior. What is this? Hmm?
मेरो श्रीमान जमघटहरूमा अलि धेरै नै मादक पदार्थ सेवन गर्नुहुन्थ्यो। मैले मादक पदार्थ सेवन गरी गाडी नचलाउनु भनेर धेरै सम्झाएँ, तर उहाँले मान्नु भएन। ट्राफिक प्रहरीको कारवाहीमा पर्नुहुन्छ भनेको उहाँले म ट्राफिक प्रहरीलाई छलाएर लगिहाल्छु नि भन्नुभयो। ट्राफिक प्रहरीको आँखा त छल्नुभयो, तर दुर्घटनाको आँखा छल्न सक्नु भएन। ए हजुर, हेलो हेलो
Jay Nepal, traffic control.
Hello, 103, please help चाहियो। उहाँ त्यही घटनामा बित्नुभयो। त्यसैले म अनुरोध गर्न चाहन्छु, सवारी चलाउँदा ट्राफिक नियमको पूर्ण पालना गरौँ।
सवारी चलाउँदा आफ्नो मात्र होइन, निर्दोष मानिसको ज्यानको समेत सुरक्षा गर्नु चालकको कर्तव्य हो र दुर्घटना भएमा खबर गर्नु मानवीय कार्य हो।
कतै दुर्घटना परेको देखेमा ट्राफिक कन्ट्रोलको हटलाइन नम्बर 103 मा जानकारी गराइदिनुहोस्। सवारी दुर्घटनाबाट आफू पनि बच्नुहोस् र निर्दोष व्यक्तिको पनि ज्यान बचाइदिनुहोस्।
सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक लघु चलचित्रसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हवस् त, जय नेपाल।